सम्झिनुहोस् त, विराटनगर जुट मिल बन्द, भ्रिकुटी कागज बन्द, बाँसबारी छाला बन्द, बुटवल धागो बन्द, वीरगञ्जको चिनी मिल बन्द, गोरखकाली टायर बन्द, जनकपुर बन्द। अब हेर्दै गर्नुहोस्, यही तरिका हो। तपाईहरुले यसरी नै यी पुराना पार्टीहरूलाई सहयोग गर्ने हो भने म एक वर्षपछि यो ठाउँमा यसरी नै भाषण गर्न आउँछु। उदयपुर सिमेन्ट अहिले कोमामा छ, अब बन्द हुन्छ त्यो पनि। हामी अहिले नजागे कहिले जाग्ने? मेरो बुवाले सधैँ मलाई एउटा कुरा भन्नुहुन्थ्यो, सपना त्यो होइन जुन तिमी निदाएपछि देख्छौ, सपना यस्तो हुनुपर्छ जुन सपनाले तिमीलाई निदाउन नदियोस्, त्यो सपनाले तिमीलाई ऊर्जा दियोस्, तिमीलाई प्रेरणा दियोस्, तिमीलाई उत्प्रेरित गरोस्। यो कस्तो सपना होला जस्तो लाग्थ्यो। यो सपना अहिले सम्झँदा मलाई लाग्छ यो राष्ट्र विकसित भएको सपना यो युवा देख्न चाहन्छ, यो देशमा आर्थिक समृद्धि भएको सपना यो युवा देख्न चाहन्छ। तर नेपाली जनतालाई सपना देख्ने छुट छैन, किनभने हामीहरूले सपना पनि यस्तो देख्यौं जुन नेताहरूले हामीलाई देखाए। काङ्ग्रेसले हामीलाई भन्यो कोखदेखि शोकसम्म हामी छौं, तर एउटा एम्बुलेन्स नपाएर एउटा सुत्केरी महिला मर्दाखेरि त्यो कोखमा काङ्ग्रेस कहाँ थियो? म यहाँहरूलाई सोध्न चाहन्छु, जाजरकोट र रुकुममा भूकम्प जाँदाखेरि, त्यहाँ मृत्यु पर्दाखेरि, त्यहाँ शोक पर्दाखेरि हाम्रा पार्टीहरू कहाँ थिए? हामी सधैँ यस्ता झुटा सपनाहरू देखिरहेका छौँ। र आज 7000 डाक्टर चाहिनेमा 2200 डाक्टर मात्रै हाम्रो संयन्त्रमा अटाएका छन्। 2300ले गत साल चाहिँ यो देश छोडे। अब दिनमा घर घरमा डाक्टर होइन, अब हामीले भारतबाट डाक्टर ल्याएर नेपालमा उपचार गर्नुपर्ने दिन चाँडै नै आउँदैछ। सबै पलायन भइसके। एमाले हामीलाई कतिवटा सपना देखायो, सम्झिनुहोस् त एकचोटि। नेपाली झन्डा बोकेको पानी जहाज सर कुद्छ भनेको होइन, सामान लिएर कुद्छ भनेको होइन, मान्छे लिएर हिँड्छ भनेको होइन। तर आज 70-80 वर्षका बाहरू आमाहरू भारी बोकेर हाम्रा पहाडहरूमा चढ्नुपर्ने, सामानका धोक्रो लिएर जानुपर्ने छ। त्यहाँ अझैसम्म गोरेटो बाटोहरू पनि पुगेका छैनन्। त्यो तुइनमा झुन्डेर खोलातिर हेर्दा ती पानी जहाजहरू कस्तो देखिन्छन् होला? तपाईहरू आफै सम्झना गर्नुहोस्। सिलिन्डरको खेल समाप्त हुन्छ, घर घरमा ग्यासको चुलाको पाइप बन्छ भनेर तपाईहरूले सपना देख्नुभयो, नेताहरूले देखाएको सपना देख्नुभयो। आज हाम्रो गाउँमा गोबरका गुइठा बालेर खाना पकाउने बाध्यता अझै पनि छ। म यहाँहरूलाई सम्झाउन चाहन्छु, नेपालीहरूले भोकै बस्नु पर्दैन, भोकमरीले मर्दैन भनेर भनेको हो कि होइन? आज हाम्रो नेपाल उच्च जोखिममा छ भोकमरीको। यो मैले बोलिराखेको होइन, यो विश्वमै तपाईँले तथ्याङ्क हेर्नुभयो भने हामी उच्च जोखिममा छौँ। आज कर्णाली नेपालको सबैभन्दा उच्च जोखिममा रहिरहेको अवस्था छ। अनि त्यो झुटो सपना र हाम्रो यथार्थ यति फरक छ। म एमालेका साथीहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई सम्झाउन चाहन्छु, तपाईँका नेतृत्वहरूले भन्नुभएको होइन, काठमाडौँबाट रेल चढेर हामी पोखरा जाने, पोखराबाट हामी चाहिँ जाने बेनी, बेनीमा स्टेसन हुन्छ, त्यहाँबाट हामी कुसमात जान्छौँ सर र रेलमा भनेर तपाईँ हामीले सपना देखेको होइन। काठमाडौँ वरिपरि हामी मोनोरेल चढ्छौँ, हामी विद्युतीय रेल चढ्छौँ भनेर सपना देखाएको होइन। काठमाडौँ पोखरा रसुवा रेलमा जान सकिन्छ भनेर सपना देखाएको होइन। हाम्रा सपनाहरू कहाँ पुरा भए? धनी हुन मन छ भने अलिअलि काम गर्नुहोस्, अलिअलि दिमाग ल्याउनुहोस्। होइन, तपाईहरूलाई सुती सुती खान मन छ भने त्यो चाहिँ सरकारले तपाईँको सुतेकै ठाउँमा मुखमा पुर्याइदिन्छु, म ग्यारेन्टी लिन्छु भनेर केपी ओलीले भन्नुभएको थियो। यो तपाईहरूलाई सम्झना होला। केही साता अगाडि सन्तोष अग्रवाल भन्ने व्यापारीले आफ्नै घरको छतबाट हाम फालेर किन मर्नु पर्थ्यो? खोइ त, न गोजीमा पैसा छ, न सुतेर खान पुगेको छ। खाडी मुलुकमा तपाईँका छोराछोरी सुतेकै ठाउँमा मृत्युको मुखमा चाहिँ पुगेका छन्, त्यही सुती सुती त्यही बाक्सामा आएका छन्। तर सरकारले हामीलाई हेरेको छ। यस्तो झुटो सपनाहरू हामी कहिलेसम्म देख्ने? रोजगारीका कुरा गरेका छन्। काङ्ग्रेसले भन्यो 2.5 लाख रोजगारी हरेक वर्ष हुन्छ भनेको थियो, सरकारमा आएपछि आएको छ। अर्को पार्टीले भन्यो 10 लाखलाई हामी रोजगार दिन्छौँ। मधेसवादीले भन्यो अब रोजगारको ब्याङ्क खोल्ने। माओवादीले भन्यो रोजगार प्राधिकरण खोल्ने। खोइ रोजगार? रोजगार दिनको लागि अब यहाँ युवा पनि बाँकी छैनन्, सबै पलायन भइसके। तपाईँलाई थाहा छ, हरेक महिना हजारौंको संख्यामा युवाहरू पढ्नको लागि दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति सबै अब पलायन हुन थालिसके। किसानहरूलाई सपना देखाए, किसानलाई ठगेर बिचौलियाहरूलाई पोस्ने सरकार बनेको छ यहाँ। किसान कल्याणका योजनाहरू सुनियो, अब चाहिँ हामी निर्यात गर्छौं, आयात गर्दैनौँ भने हामी खोइ के निर्यात गरेका छौँ? किसानले खेती किसानी गर्न मल पाएको छैन। मलको लागि 4 घण्टा, 5 घण्टा, 6 घण्टा एक बोरा मलको लागि उभिनुपर्ने बाध्यता छ। हामी यस्ता सपनामा बाँचिरहेका छौँ। उखु किसानहरू अहिलेसम्म पनि पैसा नपाएर लडाईँ गर्न बाध्य हुनुहुन्छ, तर खोइ सरकारले हामीलाई हेरेको। म यहाँहरूलाई भन्न चाहन्छु, अर्थतन्त्रमा वृद्धि भयो, वृद्धि गर्ने 7% वृद्धि हुन्छ, यो सरकार बनेपछि भयो भनेको थियो। छ वृद्धि, अर्थतन्त्र मजबुत भएको जस्तो महसुस गर्नुभएको छ। आज सहकारी र ब्याङ्कको चपेटामा परेर मान्छेहरू आत्महत्या गरिराखेको छन्, तर पनि हामी विश्वास गर्छौँ नेताहरूको। विकसित, अधिकतम विकसित श्रेणीबाट विकासशील श्रेणीमा हाम्रो देशलाई लाने भनेर तपाईँको अहिलेको सरकारले भनेको होइन। एक श्रेणी हामी उक्लिने भनेको होइन, हामी उक्लिएको छौँ एक श्रेणी, तर हामी भ्रष्टाचारमा उक्लिएको छौँ। हामी यो विश्वको अफगानिस्तान पछि हामी सबैभन्दा भ्रष्ट मुलुकमा उक्लिएको छौँ। अहिलेको हाम्रो आर्थिक वृद्धि यही नै हो। यस्तो सपनामा हामी बाँचिराखेको छ। शिक्षामा हेर्नुहोस् त तपाईँहरू, आज कुलपति उपकुलपतिमा राजनीतिकरण भइसकेको छ, शिक्षामा हस्तक्षेप छ। हिजोको दिनमा तपाईँको पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढाइ गर्नको लागि यो साल भएन भने म 5 सालसम्म बस्छु भनेर पनि मान्छेहरू पर्खिन्थे। आज खाली छन् सिटहरू, आज सबै युवाहरू कलेजहरू खाली छन्, विदेश जान थालिसके। म जस्तो युवा फर्केर नेपालमा आउने एकदमै थोरै मात्रै अब बाँकी छन्। आज 10 क्लास पास गरेको प्रधानमन्त्रीले उपकुलपति बनाउँछ यहाँ। यो देशमा मन्त्रीहरूको इज्जत छ खरदार सुब्बा जस्तो। मान्छेहरूले मन्त्रीहरू बिरामी भए, नेताहरू बिरामी भयो भने पहिले आरआइपी लेख्छन्, बरु मरेको भए ठिक हुन्थ्यो भनेर भन्छन्। यस्तो इज्जत कमाउने हामी मन्त्री भएर यसको लागि हो यो राजनीतिको उत्कर्ष। हामी हिन्दूहरूको सभ्यता होइन, हामी कसैको मृत्युमा खुसी हुने हाम्रो संस्कार होइन, तर हामी यति धेरै यति धेरै आजित भइसक्यौँ नेताहरूसँग कि कति उद्योग थिए यहाँ राजाको पालामा, राजा महेन्द्रले कतिवटा उद्योगहरू स्थापना गर्नुभयो, आज खोइ कौडीको भाउमा बिकिरहेका छन् हाम्रा उद्योगहरू। अनि हामी त्यही रोजगार नपाएर विदेशिन बाध्य छौँ। तपाईँले सम्झिनुहोस् त, विराटनगर जुट मिल बन्द, भ्रिकुटी कागज बन्द, बाँसबारी छाला बन्द, बुटवल धागो बन्द, वीरगञ्जको चिनी मिल बन्द, गोरखकाली टायर बन्द, जनकपुर बन्द। अब हेर्दै गर्नुहोस्, यही तरिका हो। तपाईँहरूले यसरी नै यी पुराना पार्टीहरूलाई सहयोग गर्ने हो भने म एक वर्षपछि यो ठाउँमा यसरी नै भाषण गर्न आउँछु। उदयपुर सिमेन्ट अहिले कोमामा छ, अब बन्द हुन्छ त्यो पनि। हामी अहिले नजागे कहिले जाग्ने? तपाईँलाई थाहा छ नि, होम्सी सिमेन्ट नेपालमा सबैभन्दा बढी व्यापार उसको छ। विदेशी लगानी भएको चल्ने, नेपाल सरकारको स्वामित्व भएको नचल्ने, यो के हो? के को लागि तपाईँहरू यो राजनीति खट्ने लड्ने के को लागि गर्दै हुनुहुन्छ? हामीलाई नेताहरूले कस्तो सपना देखाए उद्योगमा? हरेक तपाईँको प्रदेशमा दुईटा ठुला उद्योग हुन्छन्, हरेक पालिकामा दुईटा औद्योगिक ग्रामहरू हुन्छन्, तपाईँका वार्ड एउटा वार्डमा दुईटा मझौला घरेलु उद्योग हुन्छ। छ, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, छ तपाईँहरूकोमा उद्योग खुलेका छन्? यो सरकार, यो गणतन्त्र आएदेखि कतिवटा उद्योग खुलेर यो क्षेत्रमा, यो प्रदेशमा तपाईँहरू मलाई बताइदिनुहोस्। हामीले यस्ता झुटा सपनाहरू देख्नलाई अन्त्य गर्नुपर्छ। भ्रष्टाचारको के कुरा गर्ने हजुर? भ्रष्टाचार त हामीलाई दान घात खाए जस्तो पचिसक्यो। भ्रष्टाचारका कुनै पनि कुरा अब नेपालीहरूलाई नौलो लाग्न छोडिसके। एनसेल काण्ड भयो, नेपाल सरकारको स्वामित्वमा एनसेल जान्छ भनेर त्यसैलाई मिलेर आफ्नै मान्छेलाई बेचे एनसेल। हामी मौन रह्यौँ, प्रशासन मौन रह्यो, नागरिकलाई अनागरिक बनाएर बेच्दाखेरि भ्रष्टाचार भयो। खोइ के हुन्छ उपलब्धि? राष्ट्रिय गौरवको योजना योजना होइन, राष्ट्रिय गौरवको यो सुनिश्चित भ्रष्टाचार गर्ने केन्द्र हो। किन भन्नुहोस् त, किन बनाउँदैन थिएन भए? यस्ता योजनाहरू अरू देशमा 2 वर्ष, 3 वर्ष, 4 वर्षमा बस्छ, हाम्रोमा 30औं वर्ष बन्दैनन्। किन? किनकि त्यो बनिसक्दा ती त्यहाँ पालिएका आफ्ना आफन्त, त्यहाँ रोजगार पाएका, त्यहाँ कन्ट्र्याक्ट पाएका आफ्ना ठेकेदारहरूलाई कहाँ गएर खुवाउने, कहाँ पाल्ने, कहाँ भर्ती गर्ने फेरि? त्यसैले राष्ट्रिय योजना आयोगले जुन राष्ट्रिय गौरवका योजनाहरू भनिराखेको छ ती भ्रष्टाचारका केन्द्रहरू भइसकेका छन्। यो देश बनाउन काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँ उभिएको छ। यो देशको विकासको कुरा गर्नको लागि यी पार्टीहरू एकजुट भएको छ। भ्रष्टाचारका भागबण्डा मिलाउनु पर्यो भने यो पार्टीहरू एकजुट हुन्छन्। एनसेलमा खानु पर्यो भने यिनीहरू एकजुट हुन्छन्। नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनु पर्यो भने यी शीर्ष दलको नेताहरूको बैठक हुन्छ।
विभिन्न ठाउँमा विभिन्न समयमा हाम्रा राजाहरूको शालिग ढालियो होला, तर मलाई अफसोस लाग्दैन, किनभने यो देश अन्ध भक्त जनताहरूको हो, जसले पृथ्वीनारायण शाहको गरिमा बिर्सेर पृथ्वीनारायणको शाहको शालिग ढाल्छ, तर प्रचण्ड पुत्र प्रकाश दाहालको शालिगमा सलामी दिने यो अन्धभक्त जनताहरूको देश हो। मलाई दुःख लाग्दैन। राजा वीरेन्द्रको शालिग ढल्ला उनको इतिहास हाम्रो मनबाट, उनीप्रतिको सम्मान हाम्रो मनबाट हटेर जाँदैन। त्यही भएर म यहाँहरूलाई भन्न चाहन्छु, अब एकजुट भएर हामी अघि बढ्नुपर्छ। समावेशिताको कुरा गर्छन्, प्रदेश सरकारको कुरा गर्छन्। आज प्रदेशमा कति उपलब्धि भयो? दोस्रो दर्जाको नेताहरूलाई व्यवस्थापन गर्ने संयन्त्र जस्तो भएर गएबसेको छ प्रदेश। आज समावेशिता थिएन। राजा महेन्द्रको पालामा हिरालाल विश्वकर्मा मन्त्री थिएनन्, राई लिम्बूहरू मन्त्री थिएनन्। तपाईँ हामीले देखेको होइन, तपाईँहरूले त भोगेको पनि छ यहाँ। समावेशिता त्यो बेला पनि थियो, तर आज पहिचानको लागि लडाईँ गर्नुपर्ने अवस्था आइरहेछ। पहिचानवादी साथीहरू लडिराख्नु भएको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो देशको पहिचान, सनातनीहरूको पहिचानको लागि लडिराखेको छौँ। हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। म जाँदा जाँदा यहाँ उपस्थित महिलाहरूलाई भन्न चाहन्छु, तपाईँ हामी र्यालीमा हिँड्ने मात्रै हो, तपाईँ हामी आमसभामा बस्ने मात्रै हो। तपाईँहरूको हातमा शक्ति छ। 52% भोटरहरू हो तपाईँ। यो देशको सत्ता तपाईँहरूले बदल्न सक्नुहुन्छ, तर हामी नेताहरूको पछि मात्रै लाग्ने, पार्टीहरूको पछि मात्रै लाग्ने, चुनावको बेला भात पकाएर खुवाउने, यही हो हाम्रो अस्तित्व। आज प्रतिनिधि सभामा जम्मा 9 जना महिला हुनुहुन्छ। तपाईँहरूलाई हीनता बोध हुँदैन? तपाईँले जिताएर यतिका पुरुष नेताहरूलाई बढाउने, तपाईँ 9 जना मात्रै प्रतिनिधि सभामा हुने। अब समय आएको छ, त्यो हातमा रहेको शक्तिलाई बदल्नुहोस्, अब नेतृत्वमा आउनुहोस्। हामी जस्तो महिला अग्रपन्थीमा लगेर नेतृत्व तहमा पुग्नुपर्छ। प्रचण्डजीको एउटा अन्तिम वाक्यबाट म अन्त्य गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो पार्टीहरूलाई, यिनीहरूको हिम्मत छैन, यिनीहरूको विवेक पनि छैन। पार्टीहरूलाई भन्नुभएको प्रचण्डजीले, यिनीहरूको आँट पनि छैन, यिनीहरूको न आँखा छ, न कान छ, न यिनीहरू केही गर्न सक्छन्, यिनीहरूको क्षमता छैन भन्नुभएको थियो। ठिक हो, तर पार्टीहरूको मात्रै होइन, तपाईँहरू पनि अन्ध हुनुहुन्छ, तपाईँहरू पनि कान सुन्नुहुन्न, तपाईँहरू पनि देख्नुहुन्न। देख्ने भएको भए यो शिरमा वर्षौंदेखि यी भ्रष्टाचारीहरूले शासन पर्दैन थियो, तपाईँहरूले आफ्नो भोट बदल्नु पर्दैन थियो। तपाईँहरूलाई ठिक भन्छन् नेताहरूले, प्रचण्डजीले ठिक भन्नुभयो, तपाईँहरूको हिम्मत छैन। हिम्मत छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादी शक्तिहरूले अहिले आन्दोलनको तयारी गरिराखेको छन्। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुपर्छ। हामी एकजुट भएर यो देशको अवस्था र व्यवस्था फेर्नको लागि अब सदन, सडक सबैतिरबाट हामी आक्रमण गर्नुपर्छ। यो देशमा जनताहरू मर्ने होइन, यो देशमा प्रेमाचार्यले आत्महत्या गर्नुपर्ने होइन, सन्तोष अग्रवालले आत्महत्या गर्नुपर्ने होइन। जनता किन मर्ने? मर्नुपर्ने त भ्रष्टाचारीले हो। यो देशको तपाईँहरूलाई माया लाग्छ भने, तपाईँहरूलाई अलिकति मन पोल्छ, तपाईँहरूको मन रुन्छ भने म निवेदन गर्छु, एक पटक यो मुलुकको लागि एकजुट भइदिनुहोस्। एक पटक पार्टीभन्दा माथि यो देशलाई राखेर हेरिदिनुहोस्। यो मुलुकको यो व्यवस्थालाई हटाएर हामीले सुशासन कायम गर्नु छ। हामीले यो देशमा नेताहरूले देखाएको झुटा सपना, झुटो विकास होइन। हामी यथार्थमा बाँचौँ, भाषणमा नबाँचौँ। नेपाल त धेरै पहिला धेरै ठुलो गरिमा बोकेको देश हो। बेलायतको रानी यहाँ आउनुहुन्थ्यो, अमेरिकाका राष्ट्रपतिले हामीलाई सम्मान गर्थे। आज सकियो। हेर्नुहोस्, एकादेश होला। आजकै दिनदेखि आफ्नो सोच, भविष्यमा तपाईँको मत, तपाईँको साथ परिवर्तन गर्नुहोस्। पशुपतिनाथले यो देशको रक्षा गर्नुहुन्। जय राष्ट्रवाद।